धनुषा-१को राजनीतिमा आयो रातारात नयाँ ट्विस्ट। रास्वपा उम्मेदवार किशोरी साहलाई सर्वोच्च अदालतले दियो ठूलो राहत। अब के होला मातृका यादवको जित? निर्वाचन आयोगले कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको भन्दै रास्वपा उम्मेदवार किशोरी साहको उम्मेदवारी खारेज गरेर नेकपाका मातृका यादवलाई विजयी घोषणा गरेको थियो। तर बिहिबार सर्वोच्च अदालतकी न्यायाधीश शारङ्गा सुवेदीको एकल इजलासले यसमा कडा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले साहलाई कालो सूचीमा नराख्न र उम्मेद्वारको सूचीबाट नहटाउन निर्वाचन आयोगको नाममा आदेश दिएको छ। अचम्मको कुरा त के छ भने उम्मेदवारी खारेज भए पनि धनुषा-१मा सबैभन्दा धेरै भोट घण्टी अर्थात् किशोरी साहकै पक्षमा खसेको छ। अदालतको यो आदेशपछि अब मातृका यादवको जित उल्टिएर रास्वपाले अर्को सिट थप्ने सम्भावना बढेको छ। यो कानुनी लडाईँ र नयाँ ट्विस्टलाई तपाईँ कसरी हेर्नुहुन्छ? कमेन्ट गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्।